तुलसीको बोटमा यस्ता संकेत देखिए भने होसियार जे पनि हुन सक्छ। तुलसीको बोटलाई सामान्य रूपमा नसम्झिनुहोला। पहिलो कुरा त तपाईँ घरमा तुलसीको बोट, तुलसीको मोठ छ कि छैन? तुलसीको बोटलाई असाध्यै पवित्र वृक्ष मानिन्छ, पवित्र बिरुवा मानिन्छ र तुलसीको नित्य पूजा गर्नाले घरमा सुख समृद्धि प्राप्त हुन्छ। भगवान श्रीकृष्ण र भगवान श्री नारायणको प्रिय चीज तुलसी घरमा अनिवार्य हुन जरुरी छ हामी हिन्दू सनातनी परिवारका लागि। जुन घरका व्यक्तिले नित्य तुलसीको पूजा गर्छन् त्यस घरमा कहिल्यै पनि सङ्कट आउँदैन भन्ने गरिन्छ। तुलसीको बोट यदि घरमा हरियो भरियो अवस्थामा रहिरह्यो, 12 मासे नै तपाईले आफ्नो घरको आँगनमा तुलसी हरियो राख्न सक्नुभयो भने घरमा कहिल्यै पनि नकारात्मक ऊर्जाले प्रवेश गर्न सक्दैन। त्यसैले घरमा अरू बोट बिरुवा लगाउनुस् या नलगाउनुस्, तर तुलसीको बोट अनिवार्य लगाउनुस् र आफ्नो आँगनमा भएको तुलसीको बोटलाई सदैव हरिलो भरिलो राख्ने प्रयत्न यत्न गरिराख्नुस्। तुलसीको बोटमा यति धेरै इनर्जी हुन्छ, यति धेरै शक्ति हुन्छ कि हैन, त्यो शक्तिलाई बुझ्न सकियो र त्यसबाट दिएको सङ्केतलाई बुझ्न सकियो भने घरमा आउन लागेका सङ्कटहरूको बारेमा पनि हामीले जान्न सक्छौँ। तुलसीको बोटले हामीलाई अगाडि नै त्यस्ता कुराहरूको सङ्केत गरिरहेको हुन्छ कि यदि हाम्रो घरमा कुनै न कुनै प्रकारको सङ्कट, आपद विपद आइपर्दैछ भने त्यो तुलसीको बोटले सङ्केत गर्छ कि है। ती सङ्केत थाहा पाउन हामीले के गर्नु पर्यो त? सङ्केत थाहा पाउन साथ सावधानी अपनाउनु पर्यो है। पहिलो कुरा त सङ्केतहरू के के हुन् त्यो पनि त जान्नु पर्यो हैन। घरमा भएको तुलसीको बोटमा कस्ता सङ्केत देखियो भने हामीले सतर्कता अपनाउनु पर्छ त। आउनुहोस् कुरा गरौँ। नम्बर 1, यदि तपाईँको घरमा भएको तुलसीको बोट हरियो छ, सधैँ हरियो रहिरहन्थ्यो, हरिया पातहरू थिए, तपाईँले बडो मलजल, बडो प्रेमले, बडो सम्मानले समयमा मल समयमा जल हैन त्यसको रखवारी गर्नुभएको थियो, शुद्धतामा ध्यान दिनुभएको थियो, तर एक्कासी हरिया पातहरू नै आफै खस्न थाले, हरियो बोटबाट हरिया पातहरू नै आफै खस्न थाले। यो एकदमै अशुभ मानिन्छ। तुलसीका पात है पहेँलो भएर खस्नु भनेको त्यो स्वाभाविक हो है। पहेँला पातहरू खस्छन्, नयाँ पातहरू पलाउँछन्, यो प्रकृतिको नियम नै हो। तर हरिया पातहरू नै खस्न थाले भने यो अत्यन्त अशुभ मानिन्छ। पहेँला पातहरू खस्नुलाई हैन हावाहुरीले खसाल्नुलाई कुनै दोष मानिँदैन, तर हरिया, बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय, तपाईको तुलसीको बोटबाट हरिया पातहरू आफसे आफ खस्नु भनेको अब हामीले हाम्रो परिवारमा होसियारी अपनाउनु पर्छ है। कुनै न कुनै प्रकारको विपत्ति आउन सक्छ, खर्च कन्ट्रोल गर्नुपर्ने हो कि, परिवारमा वाद विवाद बढ्न सक्छ, झैझगडा हुन सक्छ हैन, परिवारमा प्रेमको वातावरण तय गर्ने हैन, सानो सानो कुरामा पनि कुनै विवाद बढ्न थाल्यो भने नबोल्ने, कम बोल्ने, धेरै सुन्ने गर्ने हो कि कसरी हुन्छ, होसियारी अपनाउनु पर्यो, अलर्ट रहनु पर्यो। बिना हावाहुरी तुलसीका कलिला पातहरू पनि बिहान उठ्दा मठभरि खस्छन् भने एकदमै अशुभ मानिन्छ। घरमा क्लेश बढ्ने संकेत मानिन्छ, घरमा ठुलै समस्या आउँदैछ भनेर बुझिन्छ। त्यसैले यदि तुलसी माताले तपाईलाई यस्तो संकेत दिनुभएको छ भने तपाई होसियार रहनुहोला। तुलसी मातासँग क्षमा याचना गर्नुहोला। साँझको समयमा दैनिक मठमा घिउको दियो बालिदिनुहोला, बिहान जल अर्पण गर्नुहोला। नम्बर 2, तुलसीको वृक्षको फेदमा, तुलसीको बोटको जरामा टन्न कमिला आएर जम्मा हुनु र तुलसीको बोटको हाँगाबिँगामा माकुराको जालो लाग्नुलाई पनि एकदमै अशुभ मानिन्छ है। तुलसीको रुखको बोटको जरामा आएर कमिला बस्न थाले, कमिला जम्मा हुन थाले हैन, हाँगाबिँगामा माकुराले जालो लाउन थाल्यो, यो पनि बहुत अशुभ संकेत मानिन्छ। तुलसीको बोटमा यस्तो देखियो भने कुनै बाहिरी व्यक्तिले तपाईको घरमा विपत्ति भित्र्याउँदैछ, कुनै घरदेखि बाहिरको व्यक्तिले तपाईको घरमा समस्या ल्याइदिँदैछ, सङ्कट भित्र्याउँदैछ भन्ने कुराको संकेत हो। बाहिरी व्यक्तिले तपाईको घरमा ठुलो नोक्सानी पुर्याउँदैछ भन्ने संकेत हो यो, होसियार रहनुहोला यो। नम्बर 3, तपाईले जति पटक तुलसीको बिरुवा ल्याएर लगाए पनि तुलसीको बिरुवा है हप्ता 10 दिनमै मर्छ के। कतिपय व्यक्तिहरूको घरमा तुलसीको बिरुवा हुन्न, तुलसी हुन जरुरी छ भन्ने सुनेपछि कसैले भन्यो, जान्यो, कुनै भिडियोहरू हेर्नुभयो हैन, कतैबाट थाहा पाउनुभयो, घरमा ल्याएर रोप्नुभयो, बिरुवा ल्याएर रोप्नुभयो हैन। तपाईले मल पनि जल पनि ठिकठाक हैन, हावापानी मिलाएर, घाम ताप चाप सबै मिलाएर रोप्नुभयो।
तर हप्ता 10 दिन नहुँदै मर्छ, एउटा दुईटा हो र लगातार मर्न थाल्यो, यो पनि अत्यन्तै अशुभ मानिन्छ। फुलहरू लगाउँदा राम्रैसँग हुर्कन्छन्, जाग्छन्, हैन, अरू बोट बिरुवा सबै जाग्छन्, तर यही तुलसीको बोट जाग्दैन। यस्तो तपाईको घरमा भइरहेको छ भने तपाईको घरमा एकदमै धेरै नकारात्मक ऊर्जाको बास छ भन्ने बुझ्नुपर्छ है। तुलसी तपाईको घरमा बास बस्न चाहन्नन् भन्ने कुराको संकेत हो। तपाईको घरमा अधिक नेगेटिभिटी भएको अवस्थामा तपाईले ल्याएर रोपेको तुलसीको वृक्ष, तुलसीको बिरुवा जाग्दै जाग्दैन है। यस्तो यदि तपाईको घरमा भएको छ भने तपाईले तुरुन्तै गृह शान्ति हवन गर्नुपर्छ अथवा सत्यनारायणको पूजा लगाउनुहोस्, घरमा रुद्री पूजा लगाउनुहोस्, जसरी पनि लगाउनुहोस् कि तपाईको घरमा कुनै पनि प्रकारको सङ्कट नआओस्, कुनै पनि प्रकारको विपद नआओस्, कुनै पनि प्रकारको अप्ठ्यारो परिस्थिति नआओस् भन्नका लागि तपाईले यस्तो कार्य गर्नुहोला है। तपाईको घरमा पनि तुलसीको बोटमा यस्ता संकेतहरू देखिएका छन्, देखिए भने हेलचेक्राइ गरेर के हुन्छ त्यसले भने भरमा हुन्छ, हुने हार दैव नटार भनेर नबस्नुहोला, समाधानतिर लाग्नुहोला कि यस्ता संकेतहरू देख्दाखेरि नै देखिँदाखेरि पहिलो कुरा त परिवारमा प्रेमको वातावरण तय गर्ने, घरको सफा सुग्घरमा ध्यान दिने, हैन, साँझको समयमा नखाने, साँझको समयमा नसुत्ने, हैन, दिनभरि जहाँ जहाँ पुगे पनि साँझमा परिवार एकट्ठा भएर बस्ने, हैन, साँझको मानो सकेसम्म परिवारसँगै बसेर खाने, बिहान आफ्ना कुलदेवताको पूजा गर्ने, इष्टदेवताको पूजा गर्ने, साँझमा तुलसीको मठमा, हैन, दियो सल्काउने, यति कार्यहरू मात्रै गर्ने, हैन। घरको मूल ढोकामा जल छर्किने, घरको मूल ढोकामा तपाईले स्वस्तिकको चिन्ह राख्ने, यस्ता सामान्य कुराहरूलाई पनि तपाईले आफ्नो दैनिकीमा जोडेर लैजानुभयो भने कुनै पनि प्रकारका अशुभताहरू टरेर जान्छन्, हटेर जान्छन्। घरलाई मन्दिर जस्तो पवित्र बनाउनुपर्छ। अल्छी कति पनि गर्नुहुन्न। घरमा के चाहिँ विचार गर्नु पर्यो भने तपाईको घरभित्र प्रवेश गर्दाखेरि तपाईलाई आनन्दको अनुभूति आउनु पर्यो, हैन। यस्तो प्रकारको माहौल क्रिएट गर्नुहोस् कि पोजिटिभिटी बनाउने तपाईले हो कि, है। तपाईले गर्ने हरकत, तपाईले गर्ने व्यवस्थापन कै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले घरलाई जहिले पनि सफा सुग्घर तरोताजा राख्ने कोसिस गर्नुहोस्। तरोताजा भनेको कि सफा सुग्घर राख्नु पर्यो, वस्तुहरू मिलाएर राख्न सक्नु पर्यो, हैन। सामान्य कुराहरू हो नि, यी कुराहरूलाई मात्रै ख्याल राख्न सक्नुभयो भने पनि घरमा नेगेटिभिटीको बढोत्तरी हुन पाउँदैन है। मेरो प्रिय हजुर, लौ मैले आज तपाईलाई यी कुराहरू सेयर गरेँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गरेर साथ दिनुहोला, हैन। मेरो युट्युब च्यानल मार्फत हेर्दै गर्नुभएका नयाँ मित्रहरूलाई मेरो च्यानल सब्सक्राइब गर्न, मेरो पेज मार्फत हेरिरहनुभएका मित्रहरूलाई मेरो पेज फलो गरिदिन नबिर्सनुहोला भन्ने अनुरोध गर्न चाहन्छु, हैन। पछिल्लो समयमा मेरो पेजहरूमा अलिकति केही समस्या आएको कारणले गर्दा पेजहरू अदल बदल भइरहेको अवस्थामा पनि म माफी चाहन्छु कि मैले एउटै पेजमा तपाईहरूलाई रेगुलारिटी दिन सकिरहेको छैन, जोड्न सकिरहेको छैन, त्यसका लागि क्षमा याचना गर्न चाहन्छु। र जुन च्यानल पेज मार्फत तपाईँले हेर्दै हुनुहुन्छ त्यो पेजलाई फलो गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राख्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाउँ, जय होस्।